नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, लामो समयदेखि एमालेमा देखिएको विग्रह अन्तत हिजो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई कारबाही गरिसकेपछि एउटा त्यो स्थितिमा अहिले पुगेको छ। अन्तत एमाले विग्रहमा जान्छ या यो सग्लो रूपमा यतिकै बस्छ? आजको विषय यही हुनेछ। यसका लागि आज हामीले नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद राजेन्द्र गौतमलाई बोलाएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राजेन्द्र, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रधानमन्त्रीले डन्डा चलाउनु भयो,
एउटा प्रक्रिया अगाडि बढाउनु भयो उहाँले। पार्टी सङ्गठन एउटा कुनै भिड जम्मा गर्ने, हुल हुज्जत गर्ने चाहिँ संस्था भए एउटा निश्चित विधि, निश्चित मान्यता, निश्चित उद्देश्य प्राप्ति गर्नका निम्ति गठन भएका हुन्छन् पार्टीहरू। त्यसो हुनाले एउटा पार्टीभित्र बसेपछि पार्टीको एउटा निश्चित कोड अफ कन्डक्ट हुन्छ। त्यो कोड अफ कन्डक्टभित्र बस्नुपर्छ कोही पनि, त्यो पार्टी अध्यक्षदेखि लिएर तलको पार्टी सदस्यसम्म। त्यसो हुनाले पार्टीको अनुमति बेगर अलग अलग समानान्तर गतिविधिहरू गरेपछि निश्चित रूपमा पार्टीको गम्भीर ध्यान आकर्षण भयो र पार्टी केन्द्रीय कमिटीको बैठकले कोड अफ कन्डक्ट पालना नगर्नेहरूका सन्दर्भमा पार्टीले कुनै न कुनै स्टेप चाल्नुपर्छ भन्ने पार्टी केन्द्रीय कमिटीको म्यान्डेट थियो। त्यही म्यान्डेटमा टेकेर पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने काम भएको थियो।
निलम्बन गर्नुभयो।
स्पष्टीकरण माथिको स्पष्टीकरण आएपछि एउटा निलम्बनको प्रक्रिया अगाडि बढ्यो।
हो, अघि तपाईँले भन्नुभयो कि पार्टीको कोड अफ कन्डक्टमा पार्टी अध्यक्ष स्वयं पनि चल्नुपर्छ।
एकदम
उहाँको स्पष्टीकरणमा पार्टी अध्यक्ष स्वयं कोड अफ कन्डक्टभित्र बस्नु भएन भन्ने थियो नि त, होइन?
हजुर हजुर।
भन्दाखेरि उहाँले दिएको को चाहिँ नि अब पार्ट अफ भनौँ एक हिसाबले कोड अफ कन्डक्टबाट बाहिर रह्यो।
होइन, पार्टीले औपचारिक फैसला गरेर पार्टीको एउटा कुनै पनि सदस्य वरिष्ठदेखि कनिष्ठसम्म कसैलाई कुनै विषयमा स्पष्ट गर्न भनेर माग गर्न सक्ने अधिकार छ। त पार्टीले त्यो काम गर्यो भने त्यसका विषयमा यो कुरा हो, यो कुरा होइन भनेर इन जनरल त्यसको चाहिँ प्रष्टीकरण दिएर आफूलाई लागेका कुराहरू पार्टी सेन्ट्रल कमिटीको बैठकमा तपाईँका आफ्ना अलग मत हुन सक्छन्, भिन्न दृष्टिकोण हुन सक्छन्, भिन्न विचारहरू हुन सक्छन्, भिन्न बुझाइहरू हुन सक्छन्। बडा सगर्व शिर ठाडो पारेर पार्टी केन्द्रीय कमिटीको बैठकमा आएर त्यो कुराहरू पार्टी केन्द्रीय कमिटीको बैठकमा टेबुलेसन गर्नुपर्थ्यो।
प्रधानमन्त्रीले आफ्नो विचारसँग असहमत राख्नेलाई डन्डा चलाउँदै गएको होइन।
प्रधानमन्त्रीसँग असहमत विचार राख्नेहरूको
प्रधानमन्त्रीसँग मात्रै नभनौँ, पार्टी अध्यक्ष र प्रधानमन्त्री अहिले त एउटै हुनुहुन्छ।
यस पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीका सम्पूर्ण विचारहरूमा सम्पूर्णको सहमति हुनुपर्छ भनेर कुनै किताबमा लेखेको छैन।
त्यो त अहिले यसो हेर्दाखेरि सबैले ताली बजाउने, उहाँको सहमतिमा विचार जनाउने व्यक्तिहरू मात्रै राखेर बाँकीहरूलाई सिद्ध्याउने,
त्यो गलत कुरा हो। उहाँले अहिले बनाएको केन्द्रीय कमिटी होइन यो, त्यो गलत कुरा हो। त्यो हाम्रो केन्द्रीय कमिटीमा तीन खालका मान्छे छन् अहिले। एउटा 9 राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीमा निर्वाचित भएकाहरू, त्यसपछि बिचमा पार्टीको तर्फबाट पार्टी विधान बमोजिम 20% मनोनित गर्ने ठाउँ छ, त्यो चाहिँ मनोनित भएका व्यक्तिहरू, त्यसपछि केन्द्रीय कमिटीमा अलग पार्टीबाट आएका व्यक्तिहरूको उपस्थिति छ।
ती पनि आफ्नै त हुन्।
भनेको 264 जना केन्द्रीय कमिटीका सदस्यहरू मध्ये केही थान केन्द्रीय कमिटीका सदस्यहरू त्यो बैठकमा थिएन, केही थान। भनेपछि केन्द्रीय कमिटीको मैले भन्न खोजेको के छ भने केन्द्रीय कमिटीको एब्सोल्युट मेजोरिटीका आधारमा केन्द्रीय कमिटीमा लामो बहस भएर उहाँले स्पष्टीकरणको कदम अगाडि बढाउनु भयो। र हाम्रो अपेक्षा के थियो भने पार्टीका वरिष्ठ नेताहरू जसलाई आज स्पष्टीकरण सोधिया छ उहाँहरू केन्द्रीय कमिटीको बैठकमा आएर यहाँ 7, 28 आदि इत्यादि भन्ने छ नि, होइन, केन्द्रीय कमिटीको बैठकमा आएर प्रधानमन्त्रीसँग असहमति भएका विषयहरूमा या अर्को कुनै नेतासँग असहमति भएका विषयहरूमा, त्यो विचारको प्रश्नमा हुनसक्छ, दृष्टिकोणको प्रश्नमा हुनसक्छ, सिद्धान्तको प्रश्नमा हुनसक्छ, या सरकार सञ्चालनको प्रश्नमा हुनसक्छ, या पार्टी सञ्चालनको प्रश्नमा हुनसक्छ।
ठिक छ, त्यसमा म आउँछु अहिले एकछिनमा।
यी कुनै पनि प्रश्नहरूमा पार्टीका ती नेताहरूलाई औपचारिक रूपमा आफ्नो मत दर्ज गर्ने पार्टीमा ठाउँ छ, ठाउँ छ, कहीँ बन्द भएको छैन।
ठाउँ थिएन त्यो ठाउँ त कहीँ सबैतिर बन्द गरिदिनु भयो उहाँले। ठिक छ, अब उहाँहरूले यो निर्णय मान्दिनँ भन्नुभएको छ नि, अहिले त त्यही आएको छ, के हुन्छ त अब?
हजुर हजुर, अब मान्नुहुन्छ कि मान्नुहुन्न त्यो व्यवहारमा हेर्ने हो। तर एउटा कुरा के देखिन्छ भने यसका सँगसँगै दुईटा आयाम छ। एउटा चाहिँ असहमतिका बीच, अनेकताका बीच, विविधताका बीच आफ्ना अभिमतहरू पार्टी केन्द्रीय कमिटीमा राखेर त्यो ठुलो केन्द्रीय कमिटीलाई कन्भिन्स गरेर उहाँले केन्द्रीय कमिटीभित्र एउटा माहौल बनाउन सक्ने यो एउटा ठाउँ छ।
होइन, त्यो मौका पनि त प्रधानमन्त्रीले दिनु भएन। उहाँहरूले भनिरहनु भएको छ 28 होइन, फागुन 28 को निर्णय जो छ त्यसलाई कमसेकम ए माधवजी आएर सँगै बसौँ, एक ठाउँमा आएर सँगै बसेर चाहिँ नि
हजुर हजुर, तपाईँलाई मैले त्यही भन्नुहुन्छ भनेर पार्टीबाट जारी गरेको एउटा के अरे अपानी पनि समेत लिएर आएको छु। त्यो के हो भन्दाखेरि तपाईँले 77 फागुन 28 गते र 12औं बैठक चाहिँ 77 चैत्र 7 गते, ल ठिक छ, उहाँहरू
ठिक छ, त्यो के भन्छ त्यो? हो हो ठिक हो, 11 र 12 त थाहा पनि भएन उहाँहरूलाई,
28 गते किन थाहा नहुनु, त्यो सार्वजनिक हो, यत्रो पार्टीको बैठक हुने कुरा।
कहाँ थाहा भयो? उहाँहरूले भन्नु नै भएको छ।
ल त्यो थाहा भएन अरे एकछिनको लागि, तपाईँले मानौ एकछिनको लागि उहाँलाई थाहा भएन, सूचना गरिएन।
हो,
तर 7 गते होइन गरिएन, ल मान्यौँ, हामीले पनि मान्यौँ सूचना।
सूचना गरिएन, उहाँको भनाइ त्यही हो, उहाँहरूले भनेकै त्यही हो,
त्यसो हुनाले 7 गतेको बैठकमा उहाँलाई थाहा भएन अरे भनेपछि हरेकको मोबाइलमा रिङटोन बजेको हुनुपर्छ।
गरेको छैन।
7 गते तपाईँ जान्छ, अहिले पनि गएर म्यासेज हेर्नुहोस् उहाँहरूको भने बैठकमा आह्वान गरिएको छ 7 गते पार्टी केन्द्रीय कमिटीको बैठकमा।
पटक पटक संसदीय दल
पार्टी केन्द्रीय कमिटीको बैठकमा 28 गते नआए पनि त 28 गतेका निर्णयहरूप्रति उहाँहरूको असहमतिको जो भनाइ थियो,
त्यो त भन्नुभएको थियो नि, ल भइहाल्यो 28लाई एकछिन,
होइन मैले यसैमा आउँदैछु तपाईँलाई, किन आउँदैछु भन्दाखेरि तपाईँले बैठकमा भएका निर्णयहरूप्रति असहमति हो भने सडकबाट समानान्तर गतिविधि गरेर त्यसको समाधान गर्न सकिँदै सकिँदैन, त्यो तरिका हुँदै होइन।
अब 28ले भएभरको महासचिव र अध्यक्ष बाहेक अरू बाँकी पदै झिक्दिसकेपछि
7 गते गरेको औपचारिक निर्णय हामीले उहाँहरू बैठकमा आउनु होला भनेर 7 गते गरे हो। प्रस्तावहरू धेरै आएका थिए, तर 7 गते हामीले आमन्त्रण उहाँहरूलाई गरियो। त मेरो भनाइ यति मात्रै के छ भने दुनियाँका कुनै पनि लोकतान्त्रिक पार्टीहरू या कम्युनिस्ट पार्टीहरू जसले शान्तिपूर्ण जनआन्दोलनको बाटोलाई अख्तियार गरेका,
होइन, एउटा 15-15 वर्ष पार्टीको कमान्ड चलाएर बसेको व्यक्ति, उपाध्यक्ष भइसकेको व्यक्तिहरूलाई एकैपटकमा निलम्बनको स्थितिसम्म पुर्याउन सक्नु, जानकारी नदी नदी चाहिँ नि गर्नु एउटा अलिकति अस्वाभाविक नै लाग्छ नि।
अब यही पार्टी हो जहाँ चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री चारचोटि उहाँहरूकै उपस्थितिमा भएको बैठकले सङ्गठित सदस्यबाट समेत निलम्बन गरेको तथ्य पनि त छ, तपाईँहरूले बुझेकै छ नि त।
नै त्यो त त्यो बेलाको समय त बेग्लै भयो, त्यो भनेको नेकपा हुँदाखेरिको प्रचण्डजी
होइन होइन होइन, आखिर त कसको गठजोडमा कसको बलमा चाहिँ लु म एकछिनको लागि प्रचण्डजीले गर्नुभयो भनौँ न, कसको बलमा गर्नुभयो, कसको बुइ चढेर गर्नुभयो? त्यसो हुनाले
पार्टीमा कहिले कहिले यस्तो चिजहरू हुन्छ। एउटा समय त थियो नि त, माधव नेपालजीले केपी ओली र प्रचण्डको चोचो मोचो मिल्यो भनेर पनि भन्नुपर्ने स्थिति पनि त आएको थियो नि त।
मैले भन्न खोजेको होइन, म अहिले व्यक्तिमा जानै चाहन्न, म खालि एउटा सिस्टम र एउटा प्रक्रियाको कुरा म के गर्छु भने
एकछिन 28लाई थाती राखेर ल माधवजी सँगै आएर बसौँ, एकचोटि बसौँ, एउटा त्यो स्थिति पनि माहौल पनि दिनु भएन उहाँले के।
होइन 23 पछि तपाईँलाई म एउटा तपाईँलाई त होइन तपाईँलाई म एउटा निवेदन के गरौँ भन्दाखेरि 23 पछि तपाईँलाई म बताउँछु, होइन 23 पछि सर्वोच्चले जो निर्णय गर्यो र एकीकृत पार्टीलाई पूर्व अवस्थामा फर्कायो, त्यो जगजाहेर छ।
उहाँहरूले पटक पटक भन्नुभएको थियो सर्वोच्चको निर्णयपछि अब हामी एक भयौँ, फर्कायो, त्यसमा हामी आउँछौँ भन्नु पनि भन्नुभएको थियो।
फर्काइसकेपछि उहाँले कसरी जाने भन्ने सन्दर्भमा कुरा गर्नका निम्ति उहाँले बोलाउनु भयो पार्टीको वरिष्ठ नेतासहित।
पार्टीको धुम्बारा स्थित पार्टी कार्यालयमा भयो।
हो,
उहाँले के भन्नुभयो भने तपाईहरुले आयोजना गरेका समानान्तर राष्ट्रिय भेलाहरू रोक्नुहोस्,
ठिक हो,
म आयोजित गरेको केन्द्रीय कमिटीको बैठकलाई पछि सारेर एउटा सहमतिको एउटा वातावरण बन्ने खालको एउटा परिस्थिति निर्माण गरौँ। उहाँले अनुरोध गर्नुभयो, समानान्तर भेला रोकिन्न भन्नुभयो। देशमा समानान्तर भेलाहरू भए।
होइन
अनि तपाईँले मैले भने तपाईँले हाम्रो विधान के पढ्नुहोस् भन्दाखेरि यो पार्टीमा पार्टीको संस्थापन कम्युनिस्ट पार्टीको अध्यक्ष र महासचिवलाई बिना जानकारी समानान्तर भेला गर्न पाइन्छ कि पाइँदैन?
होइन, प्रधानमन्त्री आफूले पनि त महिला सङ्घको गर्दै हुनुहुन्थ्यो, अनेमा सङ्घको गर्नुभयो होइन र भने समानान्तर भेला
होइन होइन, तपाईँ सुन्नु न मैले होइन, कहाँनिर तपाईँले गर्नुभयो त मैले भन्न खोजेको कुरा गरेँ, सङ्गठनको आधिकारिक अध्यक्षले बोलायो भेला भन्ने त्यसलाई समानान्तर भन्नु भएन नि। कुनै पनि जनसङ्गठनको आधिकारिक भेला कसले बोलाउँछ?
अध्यक्ष मात्रै पनि होइन नि, त्यसको इलेक्टेड त एक हिसाबले उपाध्यक्षजी पनि हुनुहुन्थ्यो, अरू त्यत्रा सचिवहरू पनि थिए, त्यत्रा व्यक्तिहरू थिए,
त्यसको अध्यक्षले बोलाउँछ, त्यसको महासचिवले बोलाउँछ, होइन अध्यक्ष महासचिवले बोलाउँछ। त्यसो हुनाले म के भन्छु भने यो चाहिँ समानान्तर गतिविधि गर्ने जो अभ्यासबाट हामी अगाडि जान खोज्दैछौँ नि, त्यो अभ्यास भनेको चाहिँ के हो भने नयाँ भ्रूण उत्पादन गर्ने, निर्माण गर्ने दिशातर्फ अगाडि बढ्ने एउटा पूर्व अभ्यासको रूपमा मैले यसलाई लिइरहेको छु। त्यसो हुनाले अहिले पनि तपाईँले एकछिनको लागि ल पार्टीले स्पष्टीकरण गरौँ, पार्टीले कारबाही गरौँ एकछिनको लागि। मानौँ समयक्रमले यो कुरा चाहिँ गलत साबित भयो भने त उहाँहरू स्थापित हुने त यही पार्टी केन्द्रीय कमिटीमा आएर हो नि त। त्यसो हुनाले तर मेरो भनाइ के छ भन्दाखेरि उहाँहरूले पार्टी केन्द्रीय कमिटीको 7 गतेको बैठकमा आउनु पर्थ्यो र 7 गतेको बैठकमा आएर 28 गतेको बैठकले गरेका निर्णयहरूमा असहमति भएको भए आफ्ना असहमतिहरू लिखित रूपमा दर्ज गर्नु पर्थ्यो, त्यसलाई एजेन्डा बनाउनु पर्थ्यो।
ठिकै हो। उहाँ
केन्द्रीय कमिटीको त्यो बहस नभइकन हामी एक कदम अगाडि बढ्दैन भनेर केन्द्रीय कमिटीको बैठकमा उहाँहरूले आफ्नो ओपिनियन दर्ज गर्थ्यो।
त्यो मान्य हुने अवस्था पनि थिएन नि, 23-23 जना नियुक्ति भइसकेका थिए।
हो, तिनलाई कहाँ पठाउनुहुन्छ तपाईँ?
अनि त्यो त ठिक छ, उहाँहरूले पनि असहमति जनाउनु भएको छैन नि त,
तपाईँले केन्द्र म एउटा कुरा के बताउ, जनाउनु नजनाउनु उहाँहरूको निजी कुरा हो नि त।
त्यसमा असहमति थिएन, उहाँहरूले मान्नुहुन्थ्यो।
होइन, अब केन्द्रीय कमिटीको सदस्य, मैले त्यसमा अलिकति साथीभाइलाई अलिक भ्रम भयो जस्तो मलाई के लाग्यो भने केन्द्रीय कमिटीमा मनोनित भएर केन्द्रीय कमिटीको सदस्य भएर काम गरिरहेछ, पार्टी डिभिजन भयो, म त्यहाँ लाग्दिनँ म यता लाग्छु भनौँ, उसको हैसियत सेन्ट्रल कमिटीमा छ।
तर पनि एउटा ठिक हो,
अनि सेन्ट्रल कमिटीमा बस्ने उसलाई वैधता
त्यसमा उहाँहरूको अब्जेक्सन छैन त, यसलाई मान्छु म। तर के हो भने समग्र सबैसँग बसेको बेलामा गरिदिएको भए राम्रो हुन्थ्यो, उहाँहरूको त इच्छा त्यही थियो नि त।
त्यही त, उहाँहरू 7 गते, त्यो 7 गतेको बैठकमा आएको भए सबै खेला खत्तम हुन्थ्यो। आज यो दिशामा जाँदै जाँदैन थियो।
प्रधानमन्त्री एमाले सग्लो एउटा ठुलो बलियो चाहनुहुन्न कि आफ्नो मात्रै एउटा?
प्रधानमन्त्री एउटा एकीकृत पार्टी निर्माण गर्ने मूल अभियन्ता हो। त्यसै भएको हुनाले नेकपा एमालेको उहाँले अध्यक्ष हुनुभयो, अध्यक्षपछि वामपन्थी एकताको प्रयास गर्नुभयो, माओवादीलाई एकताको प्रक्रियामा लिएर आउनुभयो, सँगै हिँडाउनुभयो, चुनाव लडाउनुभयो, कार्यकर्ता एकता मात्रै होइन पार्टी एकता गर्नुभयो। तर पार्टी एकता एउटा व्यक्तिको चाहनाले मात्र सम्भव हुँदो रहेनछ, एउटा प्रधानमन्त्रीले पार्टी एकता गर्छु भनेर सम्भव हुने रहन्छ। पार्टी एकताको निम्ति त पार्टीका सबै इलिमेन्ट्सहरू तयार हुनु पर्यो नि। तपाईँले त्यो त पूर्व एमालेमा पार्टीमा दुई धार थियो भने त दुनियाँलाई जगजाहेरै छ नि।
त्यो सबैमा हुन्छ, सबै पार्टीमा छ, किन त्यहाँ मात्रै?
हो हो, तर के अरे भनौँ, त्यही दुई धारमा एक धारलाई टिपेर प्रचण्डजीले त्यसको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्न खोजेको थियो, त्यो उछिटिए गएर त्यतै गरेर लाग्यो।
एउटा समय त माधव नेपालजीको टाउकोमा हान्ने अवस्था पनि त आएको थियो नि, अघि मैले भनिहालेँ, चोचोमोचोको कुरा पनि गरिहालेँ।
त्यो स्वाभाविक। त्यसै मैले के भन्छु भन्दाखेरि पार्टीभित्र तीन धार भएपछि दुईटा जहाँ उभिन्छ त्यो बलशाली जस्तो देखिन्छ, त्यो स्वाभाविक प्रक्रिया हो, त्यही भइरहेको थियो।
अघि भैया दिउँसो म एउटा ट्विट पढ्दै थिएँ योगेश र रामकुमारी झाँक्रीजीको, सजाय र कारवाही यो कमी र कमजोरी भएपछि गरिने अन्तिम अस्त्र हो, यसको परिणाम उल्टो हुन्छ, पृथ्वी गोलो छ भनेर लेख्नु भएको थियो। भन्दाखेरि यत्रा जुझारू कार्यकर्ताहरू त समर्थनमा रहेछन् नि अझै पनि, होइन?
हजुर,
यस्तो अवस्थामा पनि आफू निकटलाई मात्रै च्याप्दै लैजाने उहाँले सग्लो एमाले कसरी खोज्नु भएको जस्तो देखिन्छ।
होइन, उहाँहरू कहाँ कहाँ हुनुहुन्थ्यो हिजो? हामी कहाँ थियौँ र उहाँहरू कहाँ हुनुहुन्थ्यो त? कोही त मन्त्रीमा देखिरहेको थियो, कोही मन्त्री हुन्जेली प्रधानमन्त्री ठिक, पार्टी अध्यक्ष ठिक, मन्त्री भएर भोलिपल्ट पार्टी अध्यक्ष ठिक।
तपाईँले उनीहरूको भविष्य राम्रो देखिएको थियो नि एमालेमा, ती सबैलाई सिद्ध्याउने प्रयत्न हो।
यो डबल स्ट्यान्डर्ड त हामीले गरेका छैनौँ होइन, हामीले त्यसमा त त्यस्तो डबल स्ट्यान्डर्ड त हामीले प्रयोग गरेका छैनौँ त। केही पनि जिम्मेवारी नपाएका धेरै साथीहरूको ठुला प्रतिभाहरूको, यो त सुन्दर प्रतिभाहरूको फुलबारी हो एमाले भनेको, थुप्रै प्रतिभाहरू छन्। मैले भन्न खोजेको कुरा यति मात्रै के हो भन्दा यो आरोप प्रत्यारोपको कुरा पनि होइन कि यदि पार्टीभित्र विवाद छन्, असहमति छन्, प्रक्रियामा असहमति छन्, नेतृत्वप्रति असहमति छन् भने हो
त्यही त विचार मिलाउनेतिर नगएर चाहिँ नि एकैचोटि चाहिँ नि निलम्बन गर्नुपर्ने स्थितिमा चाहिँ पुर्याउनु कतिको ठिक हो यो?
होइन, त्यो एउटा चाहिँ एकैचोटि राष्ट्रिय किसिमका चाहिँ समानान्तर सङ्गठनहरू निर्माण भएपछि अनि त्यसलाई चाहिँ त्यसलाई सच्याइयो नि त।
पटक पटक पर्दा इनिसिएटिभ लिनुपर्ने कसले? अध्यक्षले होइन?
अध्यक्षले बोलाउनु भयो, रोक्नुहोस् भेला भन्नुभयो, महासचिवले चिठी लेखेर भन्नुभयो
उहाँले भन्नुभयो त सच्याएको मात्रै हो होइन, सुदूरपश्चिमको कमान्डरदेखि लिएर सबै परिवर्तन गरिदिनु भयो उहाँले होइन।
भने कार्यविभाजन हेरफेर हुनसक्छ पार्टीमा। कार्यविभाजन भन्ने कुनै चिरस्थायी होइन जसले चाहिँ प्राप्त गरेपछि माथि जम्मा।
त्यही त आफू निकटकालाई राख्न थाल्नुभयो नि त उहाँले। उहाँहरूले भन्नुभयो त हामीले भेला गरेका होइनौँ, जे थियो 2 गतेको निर्णय पहिला जे थियो 75-2 को निर्णयलाई चाहिँ नि कार्यान्वयन मात्रै गरे हो, त्यसलाई परिवर्तन गर्न पाइँदैन थियो, कमसेकम समग्रमा बसेर गरे भयो।
हजुर हजुर, पार्टी होइन, पार्टी केन्द्रीय कमिटीले गर्न सक्छ, व्यक्तिले गर्ने कुरा अलग कुरा हो।
उहाँहरूको निर्णय त्यति नै थियो नि।
कार्यविभाजन भनेको अस्थायी कुरा हो। आज यो विभाजन भइरहेछ, त्यो भोलि अर्को गर्न सक्छ।
सहमतिमा गर्न सक्थ्यो होला। आफू निकटका मान्छेलाई अघि भने मैले, आफू निकटका मान्छेहरूलाई बोलाउँदै उहाँ त डन्डा चलाउने आफू बाहेकका व्यक्तिलाई सिद्ध्याउँदै जाने, त्यो बाहेक त उहाँको त्यही देखिएन नि
यसरी विश्लेषण गर्दा एकपक्षीय हुन्छ त, ओलीप्रति व्यापक अन्याय हुन्छ।
हो।
किनभने पार्टीको अध्यक्ष छ बाबा, पार्टीको महासचिव छ, एउटा जनसङ्गठनको राष्ट्रिय कार्यकर्ता भेला भइरहेछ, हामी देखाइदिन्छौँ उसलाई भनेर अभिव्यक्तिहरू आइरहेछ, हामी मानिन्न उसलाई भनेर आइरहेछ। अब उसको अगाडि दुईटा विकल्प थियो, एउटा कि त उसले उहाँहरू नै पार्टीको आधिकारिक व्यक्ति हो भनेर उसले आत्मसमर्पण गर्नु पर्यो, या चाहिँ के अरे भनौँ एउटा कोड अफ कन्डक्टभित्र चाहिँ एउटा वैधानिक व्यवस्थाभित्र लिएर आउनका निम्ति एउटा
कोड अफ कन्डक्टमा नबसेकै हो उहाँहरू।
बसेको भए किन यस्तो लीला हुन्थ्यो त? तपाईँले देखिरहनु भएको छ
यो लीला त विरोधीहरूलाई सिद्ध्याउने प्रयत्न मात्रै हो भन्ने पनि छ।
होइन। अब तपाईँले कि त यो अराजकहरूको भिड हो भन्नु, पार्टी यो हाट बजार हो भन्नु पर्यो, जसलाई कुनै नियम लाग्दैन, कोही विधिबाट निर्देशित हुँदैन।
खै अलिकति मिलाउन चाहिँ नखोजेको जस्तो देखियो।
होइन, मिलाउन अब के अरे डाइलग गर्नका निम्ति
कमसेकम आउनुहोस् माधवजी, सँगै बसौँ, अब चाहिँ एउटा होइन एउटा समग्र बलियो एमाले बनाउनुपर्छ भन्नेतर्फ पाइला चाहिँ त्यति चाल्नु भएन भन्ने भयो। एकपटक झाडा टार्ने हिसाबले बोलाइदिनु भयो,
उहाँले कोसिस गर्नु, कोसिस अब धुम्बराईमा आएर त्यत्रो साथीहरूसँग कुराकानी गरेर कसरी झाडा टार्ने, त्यो त छलफलको प्रारम्भ भयो।
निर्णय फिर्ता नलिने। अनि
उहाँले त्यो छलफल अध्यक्षले त्यति हात अगाडि बढाइसकेपछि राष्ट्रिय भेलाहरू रोकेर संवादको चाहिँ ढोका खोलेर अगाडि जानुपर्छ। उहाँहरू त तयार हुनु भएन, राष्ट्रिय भेला त आयोजित भए।
अब के हुन्छ त? के हुन्छ त? अब फुट्छ,
नेकपा एमाले किन फुट्ने? नेकपा एमाले
कारवाही मात्रै हो यो।
त्यो त अब उहाँहरूलाई सचिएर आउनका निम्ति उहाँले त्यही निलम्बन गरेको चिठीमै छैन। उहाँहरू आफूलाई सच्याउनु भयो भनेको मतलब समानान्तर गतिविधि गर्नु भएन, पार्टी महाधिवेशनमा निर्वाचित भएको नेतृत्वलाई चुनौती दिनु भएन।
भीम रावलजी त यो नै जुन स्पष्टीकरण जो सोधिया छ उहाँलाई पनि स्पष्टीकरण सोधेर फेरि पठाउँछु भन्नुभएको छ त उहाँ।
होइन, अब उहाँ अध्यक्ष भयो भने सोद्धा हुन्छ, उहाँले पार्टीमा काम गरेको त धेरै भयो, को हो यो पार्टीको अध्यक्ष? यही त अहिले पार्टीमा म एउटा कुरा के भन्छु भने नेकपा एमाले भित्र एक होइन अनेक अध्यक्षहरू भए, एक होइन अनेक महासचिवहरू भए, उनीहरूलाई महाधिवेशन चाहिँदैन।
यो प्लटिङ भनेको
कोही पार्टी प्यालेसबाट अध्यक्ष हुन्छ, कोही बाटैमा चाहिँ एउटा के अरे अथोरिटी म ऊ कहाँ हो, उसलाई चाहिँ हामी के अरे भनौँ हटाइदिन सक्छौँ, निलम्बन गर्न सक्छौँ या सङ्गठित सदस्यबाट हटाइसक्यौँ भन्ने घोषणा गर्दै हिँड्छ भन्दाखेरि यो वास्तवमा नेकपा एमाले कुनै मैले चाहिँ कुनै रुलबाट चलेको छ, एउटा विधिबाट चलेको छ, एउटा विधानबाट चलेको छ, जसले तपाईँले विधिको कुरा गरिरहेछ, अभ्यासको कुरा गरिरहेछ, परम्पराको कुरा गरिरहेछ, तर त्यही व्यक्ति चाहिँ विधिको एक पछि अर्को गर्दै उल्लङ्घन गरेर गइरहेछ अनि आफूले गरेको ठिक।
भीम रावलजी भन्दै हुनुहुन्थ्यो साँच्चै यो सामन्त गोयल जबदेखि प्रवेश भयो त्यो प्लटिङको स्थिति यो सबै खेलमेल त्यहाँदेखि नै सुरुवात भयो हो, त्यस्तै हो।
हजुर
भारतीय र प्रमुख आउनुभएको थियो
होइन, उहाँको विश्लेषण हो भने अब भीम रावलजीको विश्लेषणको मैले किन जवाफ दिनु पर्यो? उहाँले गोयल आएर भयो कि
नि, त्यो होइन, ठिक छ। खेर प्रधानमन्त्री ओली अत्यन्त चतुर खेलाडी हो होइन?
नेपाली राजनीतिमा केपी ओली
त्यसको स्थितिमा गरेको मान्छेलाई अब एक हिसाबले निष्कासन नगरेर निलम्बन गर्नुको स्थिति चाहिँ के हो? तपाईँले यति धेरै भन्नुभयो नि,
होइन, अब उहाँलाई निष्कासन गर्ने, उहाँलाई हटाउने, उहाँबाट पार्टीलाई लखेट्ने भन्ने त कुनै नेतृत्वको योजना त होइन नि त।
त्यो होइन कि? अथवा निलम्बन गरेपछि कहीँ कतै न पार्टी फुटाउने स्थिति भयो न प्रचण्डजीसँग मिल्ने सक्ने स्थिति भयो।
होइन, त्यो होइन होइन। अब तपाईँले देखिरहनु भएको छ त यहाँ केन्द्रीय कमिटीका बैठक हुन्छन्, प्रचण्डजीसँग बिहान पहिले कोटेश्वरमा कुनै व्यापारीको घरमा बैठक हुन्छ, तपाईँले देखिरहनु भएको छ।
त्यो त प्रधानमन्त्रीको नि त फोन र टेलिफोन र वार्ता त भइ नै रहेछ प्रचण्डजीसँग, त्यो सामान्य कुरा हो, त्यो सबैको कुरा छ।
होइन होइन, टेलिफोन वार्ता होला नि, टेलिफोन वार्ता गर्नु नि त दुनियाँले देख्ने गरी त्यो नाङ्गै चाहिँ के अरे भनौँ प्रदर्शनको त कुनै जरुरी वार्ता गर्नुहुन्छ, तर के अरे वार्ताको पनि त एउटा समय, टाइम, इस्यु, विषय आउनुपर्छ नि त।
वार्तै गर्नु हुँदैन, बोल्नै हुँदैन, जानै हुँदैन।
त्यसो हुनाले मेरो आग्रह के हो भने यसको तपाईँले यसको निकास के हो जो कुरा भन्नुभएको छ नि, यसको पार्टी कमिटीको बैठकमा उहाँहरूले उठाउन खोजेका विषयवस्तुहरू विधिको प्रश्न छ भने विधिको प्रश्नमा केन्द्रित भएर, नेतृत्वको प्रश्न छ भने नेतृत्वको विषयमा केन्द्रित भएर, सिद्धान्तको प्रश्न छ भने सिद्धान्तको विषयमा प्रस्तुत भएर, कार्यक्रमको विषय छ भने कार्यक्रममा केन्द्रित भएर उहाँका आफ्ना असहमतिहरू के के हुन्, कि यो व्यक्तिगत टसल मात्रै हो, म उसलाई हटाएर त्यहाँ बस्छु भन्न चाहनेको मात्रै हो भने पनि विधिबाट आउनु पर्यो, महाधिवेशनमा पुग्नु पर्यो नि त।
हो हो, ए ए त्यस्तो हो
हो, वैधानिक व्यवस्थै त्यही हो, अर्को ठाउँमा
भन्दाखेरि अब माधव नेपालजी र भीम रावलजी अलिकति उहाँसँग आएर माफी मागेर घुवा घुवा रोएर त्यो खोज्नुभयो,
पार्टीमा माफी माग्ने, गुवा गुवा रुनुपर्ने भन्ने कहाँ छ र त्यस्तो?
त्यस्तो स्थिति खोज्नुभयो होइन।
त्यो गलत कुरा हो, त्यसको व्याख्याको त्यो चाहिँ एक्सट्रिम कुरा हो त्यो चाहिँ।
प्रधानमन्त्री आफै हो कि केही सीमित व्यक्तिहरूले उहाँलाई चलाउँछन् भनिरहेछ, त्यस्तो लाग्दैन तपाईँलाई?
खोइ मैले प्रधानमन्त्रीलाई कसैले चलाउने जस्तो देखिनँ मैले।
के अरे है, आफै नेतृत्व आफै निर्णय लिनुहुन्छ,
प्रधानमन्त्रीको बुझाइ, चाहे तपाईँले पूर्वीय दर्शनको कुरा गर्नुहोस्, चाहे कुनै भाषाको कुरा गर्नुहोस्, कुनै राजनीतिको कुरा गर्नुहोस्, चाहे कुटनीतिको कुरा गर्नुहोस्, समकालीन नेपाली राजनीतिज्ञहरूलाई तुलना गरेर हेर्नुहोस् न, नेकपा एमालेको अध्यक्ष वर्तमान प्रधानमन्त्रीको चाहिँ स्थिति कहाँ छ?
अब्बल हो
सडकमा गएर हेर्नुहोस् न, प्रधानमन्त्रीजी
होइन? माधव नेपालजीले मलाई मुन्ट्याउन खोजे पनि केपी ओलीजीले म मुन्टिन्न भन्नुभएको थियो, यो स्थितिमा पुर्याइदिनु भयो क्या अलि।
उहाँले मुल्टिने नै होइन नि, उहाँले त्यो भएका केही कमी कमजोरी छन् त्यसलाई सुधार गरेर केन्द्रीय कमिटीमा आएर हामी जस्ता त्यहाँ रहेका सयौँको सङ्ख्याका सेन्ट्रल कमिटीका सदस्यहरूलाई उहाँले गर्न खोजेको के हो, उहाँको विचार के हो, दृष्टिकोण के हो, उहाँको कार्यक्रम के हो, उहाँले भनेको विधि पद्धति के हो, त केन्द्रीय कमिटीलाई कन्भिन्स गर्नु पर्यो उहाँले, सडकबाट होइन।
त्यस्तो।
त
दर्शकवृन्द, हामी नेकपा एमालेका नेता राजेन्द्र गौतमसँग कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। दर्शकवृन्द, फर the late tuners, यदि यहाँहरूले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ, एमए च्यानल ट्युन गर्नुभएको छ भने यहाँहरूलाई जानकारी गराउँ कि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता राजेन्द्र गौतम। राजेन्द्रजी, अब प्रधानमन्त्री यो संसद अन्त्य गर्दै हुनुहुन्छ अधिवेशन
यो अधिवेशन चाहिँ एउटा विशेष प्रयोजनका निम्ति चाहिँ आह्वान भएको। सम्मानित सर्वोच्च अदालतले विघटित भएको प्रतिनिधि सभालाई उहाँले चाहिँ पुनर्स्थापित गराएर प्रतिनिधि सभामा विकल्प भएसम्म यो विघटन गर्नुहुन्न, तिमीले प्रतिनिधि सभामा जाऊ, विकल्प प्रस्तुत गर्न देऊ भनेको हुनाले यो चाहिँ आयोजना भएको।
खोज भने प्रधानमन्त्री त यो त
सम्मानित सर्वोच्च अदालतको निर्णयअनुसार पुनर्स्थापित भएको प्रतिनिधि सभा हो।
हो
त्यसैले यसले मतलब चाहिँ यो जीवित छ, यसले कन्टिन्युसन पाउनुपर्छ भन्ने हिसाबले यो भएको हो, त्यो त भइसक्यो,
पाउनुपर्छ, 13 दिनभित्रमा बोलाएको।
बोलाएको हो वास्तवमा। तर पनि सरकारले म यसैमा आउँदा होइन, त्यो भन्न मिल्दैन।
प्रधानमन्त्री त संसदै नचाहने व्यक्ति हो नि होइन?
अन्त भङ्ग गर्नुभएको थियो नि,
प्रधानमन्त्रीले कुनै होइन, प्रधानमन्त्रीले कुनै संविधानको धारा च्यातेर म जनतामा जान्छु भने है, संविधानको धारा टेकेर होइन, धारामा थियो, तर धारामा भएको कुराको केही प्रक्रिया बाँकी रहेको हुनाले होइन, त्यो त सर्वोच्चले त्यही त भन्यो नि।
धारा च्यातेरै गरे हो नि त। धारामा नभएको कुरा अनि किन गरे त सर्वोच्चले? किन
तपाईँले प्रतिनिधि सभामा तपाईँको विकल्प भएसम्म या नयाँ प्रधानमन्त्री बन्न सक्ने विकल्प भएसम्म चाहिँ तपाईँ जान सक्नुहुन्न भनेपछि यो फर्किया। तथापि सरकारको तर्फबाट कुनै पनि अधिवेशन सुरु भएको प्रारम्भमा नै सरकारले त्यस अवधिमा जारी गरेका अध्यादेशहरू टेबुलेसन गर्नु पर्थ्यो।
प्रचण्डजीहरू त भन्नुहुन्थ्यो प्रतिगमनकारी हो, प्रधानमन्त्री प्रतिगमनकारी हो, उहाँ प्रदेश सभा सङ्घीयता नचाहने व्यक्ति हो भन्छन् नि।
अब त समयक्रमले देखाउँछ को प्रतिगमनकारी हो, को चाहिँ के अरे भनौँ यो सङ्घीय संसदीय शासन प्रणालीलाई मान्ने व्यक्ति हो, को लोकतान्त्रिक व्यक्ति हो, को लोकतान्त्रिक अभ्यासमा खारिएको व्यक्ति हो, को लोकतान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध व्यक्ति हो भन्ने कुरा त अब तपाईँले समयक्रममा हिजोको हिस्ट्रीदेखि पनि बुझ्दै आउनु भएको छ। आगामी दिनमा पनि त्यसको चाहिँ पुष्टि गर्छ।
उहाँले जे जे प्रधानमन्त्रीले जे जे चाहनुभयो त्यही त्यही भइरहेछ होइन।
प्रधानमन्त्री आफ्नो रोडम्यापमा हुनुहुन्छ, अरू जस्तो अन्यलमा हुनुहुन्न।
प्लान ABCD छ।
एकदम तपाईँले भनेको कुरा ठिक हो। प्रधानमन्त्री आफ्नो रोडम्यापमा अन्यलमा छ, आफ्नो बाटोमा क्लियर गएको छ।
सङ्घीयता धर्मनिरपेक्षता नचाहने व्यक्ति होइन।
धर्मनिरपेक्षता र सङ्घीयताको पक्षधर व्यक्ति हो। नचाहने भन्ने के तथ्यले उहाँलाई प्रमाणित गर्छ? यो संविधान बनाउन एउटा पार्टीको नेताको हिसाबले उहाँको भूमिका निर्णायक छ। त्यो धेरै कुरा अब पूर्व प्रधानमन्त्री
माओवादी केन्द्रले समर्थन फिर्ता लिने कुरा गरिरहेछ नि, तयार हुनुहुन्छ?
उहाँलाई त किन समर्थन गरिरहनु भएको छ फिर्ता नलिएर? यो हामी आश्चर्यचकित छौँ। अहिले दल पार्टी डिभिजन भइसक्यो। प्रधानमन्त्रीलाई बिहानदेखि बेलुकासम्म सत्तर शराब गरे गरे हुनुहुन्छ,
फिर्ता लिन सक्नुहुन्न।
उहाँले फिर्ता लिनुहुन्न, मन्त्री फिर्ता लिएर गइसक्नुभयो। भनेपछि आश्चर्यको विषय त के छ भने उहाँले किन फिर्ता नलिएको?
अब यो माधव नेपालजी र भीम रावललाई कारवाही पछि एमालेमा समीकरण बदलिँदैन?
प्रधानमन्त्रीजीले त भनिदिनु भयो। प्रधानमन्त्री हजुर
40 जना त छन् नि
कति
माधव नेपालजी, छैनन् 40 जना सङ्ख्या
त्यो सङ्ख्या, त्यो तपाईँ सङ्ख्या हेर्दै जानुहोस्।
त त्यही हिसाब गर्छन् क्यारे।
होइन, हिसाब पनि त अब गणित कहिलेकाहीँ सबै गणित मिल्दैन।
अहिले त फ्लोर क्रस हुने सम्भावना छैन।
गणितमा कमजोर मान्छेहरू धेरै छन् नेपालमा।
अब फिर्ता लिने समय त आयो होला नि उहाँले।
होइन, उहाँले फिर्ता लिनुहोस्, हामीले उहाँले फिर्ता लिनुहुन्छ हुन्न भनेर उहाँसँग हामीले कुनै निवेदन हालेका छैन। यो सरकार बचाइदिनुहोस् भनेर प्रचण्डजी कहाँ निवेदन त हालेका छैन। प्रधानमन्त्रीले त प्रष्टै भन्नुभएको छ। र अहिले तपाईँले अहिले संसदको जो संरचनालाई तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीलाई एउटा सहज चाहिँ एउटा के छ भने प्रधानमन्त्री एउटा कुनै दलसँग मिले हुन्छ, तर अरू दललाई त्यो सहजता छैन। भएका तिनटै दल एक ठाउँमा आउनुपर्छ।
शेरबहादुरलाई मिलाउनु भएको छ,
मलाई लाग्छ शेरबहादुरजी अहिले पार्टीको आफ्नो आन्तरिक महाधिवेशनको तयारीमा हुनुहुन्छ, उहाँको प्रायोरिटी होइन।
राजेन्द्र महतोजीलाई मिलाउनु भएको छ,
भएका दलहरू कुनै पनि मिल्न सक्छन् जो सरकारमा आएर बस्न इच्छुक छन्,
खुट्टा उचालेछन्
त इच्छुक छन् मेरो शब्द।
भन्दाखेरि जुन बेला अध्यादेश ल्याउनु भएको थियो त्यो जसपा पनि फुटाउँदै हुनुहुन्छ,
पार्टी फुटाइरहनु पर्छ र पार्टी फुटाउने सबै पार्टी त होइन, सबै तपाईँको हिसाबले हेर्दा त सबै पार्टी चाहिँ हामीले हाम्रो अध्यक्षले चलाइरहेछ जस्तो कुरा गर्नु तपाईँले, त्यस्तो त होइन।
फुटाएरै आउनुपर्ने स्थिति छ नि त। माधव नेपाल त्यही देखिन्छ अहिले। यता रामचन्द्रजी र शेरबहादुरजीको कुरा मिलेको छैन, अनि त्यो स्थितिमा
त्यसो भएको हुनाले यो कुरा के छ भने हरेक पार्टीमा दुई लाइनको सङ्घर्ष देख्छु मैले, तपाईँले भने बमोजिम त्यो जसपा पनि छ।
अरूले त कारवाही गरेको छैन नि त, उहाँले कारवाही गरिदिनु भयो।
त्यसो हुनाले होइन, अरू पनि त बिट्रे गरेर समानान्तर राष्ट्रिय भेला गरेर हिँडेको छैन नि अरू दलमा, न रामचन्द्रजीले गरेका छैन।
भेटघाट त गरिरहेछ नि त।
भेटघाट गर्न त छुटै होइन, घरमा होइन, घरमा भेटघाट गर्न छुट त दिएकै छैन, सबैले आफ्नो त्यो राजनीतिक प्राणी हो,
रामचन्द्रजीले आफ्नो घरमा छुट्टै बोलाउँछन्, उहाँले अरूतिर छुट्टै बोलाउँछन्, अनि त्यसलाई समानान्तर कमिटी भन्न मिलेन नि।
त्यो र राष्ट्रिय भेला भनेका अलग कुरा हुन्। त्यसो भएको हुनाले हाम्रो विकल्प हाम्रो प्रधानमन्त्रीजीको
अच्छा खैर, अब प्रधानमन्त्री के रेशम चौधरीलाई छुटाउँदै हुनुहुन्छ?
अब कानुनले अनुमति दिन्छ भने उहाँ छुट्न सक्नुहुन्छ, इलेक्टेड एमपी
थरवर्डसँग भेटघाट एउटा कमिटी त गठन गर्नुभयो नि।
होइन। वार्ता त सबै सरकारको तर्फबाट सुन्नु न, तपाईँको के छ भने प्रधानमन्त्रीको आफ्नो रोडम्याप क्लियर के छ भने तपाईँ विश्वासको मत फिर्ता लिनुहोस् अविश्वासको मत ल्याउनुहोस्, म त्यसको सामना गर्न तयार छु। विश्वासको मत फिर्ता लिनुहोस्, 30 दिन विश्वासको मत फिर्ता लिनुहोस्, म 30 दिनभित्र संवैधानिक व्यवस्था बमोजिम विश्वासको मत लिन्छु। अविश्वासको प्रस्ताव लिएर आउनुहोस्, म त्यसको सामना गर्छु भनेर त उहाँले भनेकै छ। र मैले सामना गर्न सकिनँ भने म प्रमुख प्रतिपक्ष भएर बस्छु र देशभरि सङ्गठन गर्छु, नयाँ चुनावको तयारी लाग्छु।
प्रमुख प्रतिपक्ष भएर बस्ने स्वभाव छ प्रधानमन्त्रीको
अरूले धान्छन् कि धान्दैनन् उहाँ प्रमुख प्रतिपक्ष दलको नेता भएर बस्दा, त्यो चाहिँ अलग कुरा हो तपाईँले भनेको। किन 120 21 सिट भएको नेता प्रमुख प्रतिपक्षमा बस्ने, जनमतबाट 23 सिट जितेको नेता या अरू कुनै सिट जितेको नेता चाहिँ प्रधानमन्त्री भएर बस्छ, धान्छ कि धान्दैन?
भन्दाखेरि अब 17-18 सिट चाहिँ कताबाट खोज्नु भएको छ?
यही पार्लियामेन्टबाट खोज्ने हो नि त, बाहिर त जानु परेन, बाहिरको मात्र संविधानले दिँदैन बाहिर जानु।
बाहिर जान मिलेन।
यहीँबाट हामीले के अरे भने त्यसको व्यवस्थापन गर्ने।
चतुर हो खेलाडी प्रधानमन्त्री,
आफूमाथि आएका चुनौतीहरूको सामना गर्नका निम्ति सामर्थ्य व्यक्ति हो।
सामर्थ्य हो। यो सरकार सक्सेसफुल हो,
सरकारले यस्तो विवादका बावजुद पनि, यस्तो असहयोगका बावजुद पनि सरकारले जसरी आफ्ना काम कारबाहीहरूलाई अगाडि बढायो त्यो हिसाबमा त्यसको तुलनामा हेर्नुपर्छ हामीले। त्यसैले सरकार आफ्नो दिशामा निरन्तर अगाडि बढेको छ र यसको दिशा पूर्वतिरै फर्किएको छ, उज्यालो दिशातर्फ फर्किएको छ।
भविष्य राम्रो छ।
भविष्य सुन्दर छ।
व्यापारीहरू हुलका हुल भित्राउनु भयो उहाँले होइन, 250-300 जना
होइन, पार्टी चोइस गर्ने व्यापारीको आफ्नो अधिकारको कुरा हो,
व्यापारी जति एमाले भए
होइन? अब व्यापारी मात्रै किन, तपाईँले सडकमा जानुहोस् न, युवा युवतीहरू, युवा युवती, यो चाहिँ गरी खाने श्रमजीवी, निम्न पुँजीपति, राष्ट्रिय पुँजीपति सबैको पार्टी हो, सबैको पार्टी हो।
यो व्यापारीहरूको पार्टी हो, श्रमजीवीहरूको भन्छ, गरी खाने। त्यही लाग्थ्यो हामीलाई पनि होइन। कम्युनिस्ट पार्टी भनेपछि त व्यापारीहरू हुलका हुल छिरेर चाहिँ
त राष्ट्रिय पुँजीपतिहरू आए होला नि हजुर, अब त्यो त उनको पनि पार्टी हो नि त यो।
फाइदा देखेर आए,
अब के देखेर आए त्यो त अब समयक्रममा बुझेरै आयो होला नि।
पार्टी कार्यालय पायो नि होइन, नयाँ पार्टी
पार्टी कार्यालय, अब हाम्रो पार्टी कार्यालय भर्खर वैशाख 9 गते हामी शिलान्यास गर्दैछौँ बल्खुमा, त्यो नभएसम्म हामी अर्को कार्यालयमा बस्छौँ।
थापाथली
तपाईँले सुनेको जस्तै थापाथलीमा बस्छौँ, धुम्बाराहीमा बस्छौँ, थापाथलीमा बस्छौँ।
कति अरब चाहिँ बिल तिर्न बाँकी थियो र त्यसको त्यो
भाडामा घर लिन पाइन्छ नि हजुर, भाडैमा बसेका हौँ हामी धुम्बाराहीमा।
ती 250 भित्र छिरेका मध्येबाट एकको हो नि होइन।
होइन, अब घर त व्यापारीसँगै त हुन्छ ठुलासँग, तपाईँ हामीसँग पार्टी कार्यालय सञ्चालन गर्ने घर छैन।
धुम्बाराहीबाट पनि एक हिसाबले एउटा व्यापारीले फाइदा लिएको भन्ने कुरा त सुनिएकै हो होइन।
होइन, अब तपाईँले होइन कति फाइदा लियो लिएन त उसलाई थाहा होला, तर खालि के छ भने पार्टी कार्यालय आफ्नो भवन नभएपछि तपाईँलाई सम्भवतः म के तपाईँलाई भन्छु भने यो अप्रिल 22 वैशाख 9 पर्छ या 10 पर्छ, म अहिले यकिन भइनँ, त्यही दिन हाम्रो पार्टी कार्यालय थापाथली पनि सर्छ र त्यही दिन हामी उहाँ बल्खुमा हाम्रो भवनको शिलान्यास गर्छौँ र भवन सकिएपछि लगत्तै हामी बल्खु जान्छौँ।
यति ग्रुपले त धेरै फाइदा ल्यायो। अहिले त आम मानिसहरूमा त एउटा बुझाइ छ नि त, व्यापारीहरूलाई बुझाउनु भयो, बजार भाउ महँगी बढ्दा बढ्दै पनि उहाँ आँखा चिम्लेर कान थुनेर बस्नु भएको छ।
हजुर, होइन, अब व्यापारीलाई तेरो दलमा आउँछु भन्दा कि त हामीले एउटा बाहिरै होइन कि त हामीले बाहिरै लेखिदिनु पर्यो, यहाँ चाहिँ व्यापारी भन्नेलाई प्रवेश निषेध गरिएको छ, छिर्न पाइन्न पार्टीमा भन्नु पर्यो।
के कमिटमेन्ट, व्यापारी त्यतिकै छिर्दैन नि, कमिटमेन्ट गरेर छिर्छ भन्छ नि,
पार्टीमा राष्ट्रिय पुँजीपति पनि बस्न सक्छ भन्ने हाम्रो विश्लेषण छ, राष्ट्रिय पुँजीपतिलाई प्रवेश निषेध गरिएको छ भनेर भन्नु पर्यो।
व्यापारीले फाइदा मात्रै हेर्छ भन्छन् नि त।
अब त्यो त व्यापारीले आफ्नो कुरा गर्ने हो,
त्यही भएर मुलुकमा महँगाई बढ्यो भन्छ नि अहिले,
होइन? महँगीको बढ्ने त अब चुपचाप किन बस्छ सरकारले?
तैपनि सरकार चुपचाप बस्यो।
समयक्रममा त्यसो हामी त पार्लियामेन्ट मेम्बर हुनु, पार्लियामेन्टमा त्यो कुरा उठ्छ, दलभित्र त्यो कुराहरू उठ्छन्, सरकारले आँखा चिम्लेर पनि कहाँ धर पाउँछ र? त्यो सम्भव
त्यही भन्छन् एक हिसाबले धुम्बाराहीको पार्टी कार्यालय पाएर एउटा पक्षलाई फाइदा भयो, अब थापाथलीको पार्टी कार्यालयबाट अर्को पक्षलाई फाइदा दिलाउँदै हुनुहुन्छ।
होइन। अब त्यसको चाहिँ लेखाजोखा मसँग छैन, कसले कति फाइदा लियो भन्ने कुराको लेखाजोखा म राख्दिनँ। तर खालि कुरा के हो भने एउटा पार्टी कार्यालय एउटा खास बेलासम्मको लागि भाडामा लिएको, समय सकियो, अर्को हामीलाई भवनको जरुरी हो, हामी अर्को ठाउँमा जाँदैछौँ। र मैले सँगसँगै के भने आफ्नो पार्टी कार्यालय पनि हामी पार्टी स्थापना दिवसकै दिन शिलान्यास गरेर नयाँ पार्टी भवन बनाउँछौँ। जबसम्म आफ्नो भवन बन्दैन तबसम्म हामी भाडामा बस्छौँ।
अनि विप्लवजीलाई फिर्ता बोलाइसकेपछिको कमिटमेन्ट पुरा गर्नुभयो प्रधानमन्त्रीले?
विप्लवजी शान्तिपूर्ण राजनीतिमा आउँछु भन्ने जो प्रतिबद्धताका सहित आउनुभयो, अब उहाँसँग भएका जो सम्झौताहरू छन् त्यो त एकपछि अर्को गर्दै अब कार्यान्वयनको तहमा गइरहेछ।
फेरि भूमिगत हुने अवस्था देख्नु हुँदैन?
मैले अहिले त कुनै सम्भावना देख्दिनँ।
त्यो स्थिति छ भन्दाखेरि अनि माधवजीहरूलाई मिलाउनै सक्ने सम्भावना चाहिँ छ कि छैन त? अब
काफी सम्भावना छ नि। माधवजीले पनि यो पार्टी निर्माणमा उहाँको योगदान, एउटा पार्टीको वरिष्ठ नेता, तर खालि यो बिचमा गरेका गतिविधि मात्रै आलोच्य छन् भनेर हामीले भने हो, पार्टीले भने व्यापक रोल खेले हो।
तपाईँहरूले पनि रोल खेल्नु भएन नि, होइन?
यो चाहिँ आलोच्य खालका गतिविधि नगर्ने, आफ्नो कुरा पार्टी कमिटीभित्र आएर भन्ने, पार्टी बैठकमा दर्ज गर्ने, पार्टीको प्रणाली अनुसार अगाडि बढ्ने भनेर हिजो पनि भनेको हो, आज पनि भन्छौँ र भोलिका दिनमा पनि आफ्ना कुरा सडकमा नराख्ने, समानान्तर गतिविधि नगर्ने र पार्टी कमिटीको बैठकमा आएर आफ्ना कुरा राख्ने वातावरण पार्टीमा हुन्छ, उहाँले आएर राख्न सक्नुहुन्छ।
त्यो स्थिति ठाउँ दिनुभएको छ?
किन ठाउँ किन नहुने? यो ठाउँ नै उहाँले सिर्जना गरे हो।
पार्टी कार्यालयमा नराखेर प्रधानमन्त्री क्वार्टरमा राख्नुभयो भने पनि उहाँहरूको एउटा ठुलो
प्रधानमन्त्री म यहाँ तपाईँहरूलाई यहाँ बैठक बनाउँछु, पार्टी कार्यालय आफ्नो छैन, पार्टी कार्यालयमा 264 जना सदस्य आँट्ने ठाउँ छैन, केन्द्रीय कमिटी ठुलो भयो भन्दाखेरि अब कहाँ राख्ने त बैठक?
पार्टीको खर्च पर्छ, सरकारले गर्यो भन्दैछ नि त,
अब त्यो चिया खाइहाल्छन्। कुनै पनि प्रधानमन्त्रीलाई जाने भेट्ने हो, प्रधानमन्त्रीमा कुनै विशेष खानकीको छैन, बैठक राख्ने बिस्कुट र एउटा चिया मात्रै खुवाउने हो प्रधानमन्त्रीले।
हो। 7 गतिको बैठकमा त जेरी स्वारी र लालमोहन दही खाँदै थिए नि।
होइन, त्यो सामान्य कुरा हो, त्यो सामान्य कुरा हो,
खैर भन्दाखेरि पार्टी एक हुने सम्भावना छ अझै पनि प्रचुर मात्रामा।
किन नहुने? प्रचुर मात्रामा छ,
भीम रावलजी र उहाँहरू आउन सक्ने सम्भावना चाहिँ
प्रचुर मात्रामा छ। तर भएका न्यूनतम कमी कमजोरीलाई आत्मालोचना गर्ने र पार्टीमा आएर योभन्दा कडा उहाँले स्पष्टीकरणमा जे भन्नुभयो नि त्योभन्दा धेरै कडा कुराहरू राख्ने र टेबुलेसन गर्ने ठाउँ त पार्टी केन्द्रीय कमिटीको बैठक नै हो नि। त्यसैले मेरो उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्दै दिलदेखि नै आफ्ना असहमतिहरू सडकमा होइन पार्टी बैठकमा राखौँ।
आगामी महाधिवेशनमा प्रधानमन्त्री के गर्नुहुन्छ? उठ्नुहुन्छ फेरि पनि अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ? म हुन्न भन्नुभएको थियो।
होइन, विकल्पमा लिडरसिप दिने हो, अर्काले विकल्पमा लिडरसिप दिने हैसियत राखे, पार्टीको सिङ्गो ऱ्याङ्क एन्ड फाइलले त्यो कुरालाई स्वीकार गरौँ भने त्यो तपाईँले भनेको सम्भावना होला।
होइन, उहाँ त चाहना नगरेका व्यक्ति हो नि त,
तर हामीले हेर्दाखेरि पार्टीको यत्रो ऱ्याङ्क एन्ड फाइल लिडरसिपले अहिले उहाँलाई बिदा दिने मैले स्थिति देख्दिनँ।
देख्नु भएको छैन। त्यही भएर माधव नेपालजी अलिकति एउटा भोलिको दिनमा आउन सक्ने, अगाडि आउन सक्नेलाई अहिलेदेखि पन्छाइयो भन्ने पनि छ नि त भनाइ।
उहाँ प्रतिस्पर्धाका निम्ति योग्य नै हुनुहुन्छ नि, कुनै पनि बेला आएर प्रतिस्पर्धा गर्न सक्नुहुन्छ।
त्यो त रोक्नु भयो नि त 6 महिनाको लागि त अहिले तत्काल।
6 महिना अगाडि कुनै पनि महाधिवेशनहरू हुँदैन।
त्यसपछि त स्टेप त चाल्नु होला नि त, निष्कासनको स्टेपसम्म त्यो ठाउँ त दिनुभएको छ नि उहाँले, क्लु त राख्नु भएको छ।
होइन, स्टेप त स्टेप्सको सम्पूर्ण त्यसको ठाउँ त के अरे भने उहाँ कसरी चल्नुहुन्छ त्यसकै आधारमा पार्टीले आफ्नो ओपिनियन बनाउने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद सर।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र गौतम, नेकपा एमालेका नेता तथा सांसद, अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।